स्वागत छ फेरि सबैजनालाई। तपाईँले जति सोच्नुहुन्छ नि तराईमा अहिले पनि त्यति नै गर्मी छ। यो कार्तिक महिनामा पनि गर्मी नै छ। यति काम मतलब यो चाडपर्वको लागि हो। पहिला गहुँ कुट्नुपर्छ हामीहरूलाई, अनि के के सुकाउनु पर्छ त्यो आँटा बनाउनलाई, त्यो मलुवा हुन्छ नि त्यो बनाउनलाई म तपाईँलाई त्यो पनि देखाउँछु। यो अहिले चाहिँ यो कुटिरहेको छु, धेरै नै गाह्रो भइरहेछ गर्मीको कारणले। कार्तिक महिनामा पनि त्यति नै गर्मी छ, तपाईँहरू जति सुन्नु भएको छ। अहिले यति छ यार कुट्नुपर्ने। अनि भर्खरै तपाईँहरूले जुन माटोको हेर्नुभएको थियो, जुन चुलो छ होइन, चुलो त हाम्रो घरमा जेनरली धेरै छ, तर के हुन्छ कि छठ पर्वको लागि दुईटा चुलो चाहिँ अन्यबाट बनाउनै पर्छ, त्यो पनि बाहिरबाट माटो ल्याएर अनि त्यसपछि बनाउनु पर्छ। त्यो फेरि त्योमा केही छुँदैन। यो जुन म अहिले कुटिरहेको छु नि, एकदम हात गोड मुख कान सफा गरेर एकदम अहिलेसम्म जति बेलासम्म कुट्नुपर्छ नि त्यति बेलासम्म केही छुनु हुँदैन, न नुन छुनु हुँदैन। आफ्नो एवं आफ्नो पसिना जुन हुन्छ नि त्यो पनि यसमा झार्नु पर्दैन, नत्र भए सब बर्बाद हुन्छ, फेरिदेखि गर्नुपर्छ स्टार्टिङदेखि। भयो हाम्रो दोस्रो दिन। अहिले पनि भोलि चाहिँ छठ छ, फेरि गहुँ पसार्ने अनि माथि बस्ने टाइम।
आजदेखि 4 दिनको भिडियो बनायो भने धेरै लामो हुन्छ। सो त्यही भएर म सोचिरहेको छु कि पार्ट 1 र पार्ट 2 बनायो भने बेस्ट हुन्छ के। सो यदि तपाईँ टिकटकमा हेर्नुहुन्छ भने युट्युब च्यानलमा मेरो नेपाल लभर 752 फुल भिडियो हेर्न सक्नुहुन्छ मजाले। ल गाइस, र सेकेन्ड पार्ट, फर्स्ट पार्टमा मतलब कि के के बन्छ, कसरी बन्छ त्यो हैन, अनि सेकेन्ड पार्टमा तपाईलाई छठको मात्र छठको भिडियो देखाउने सोच छ मेरो। तपाईहरू कमेन्ट गर्नु हैन, म तपाईहरूलाई सेकेन्ड पार्ट नै बनाएर देखाइदिन्छु, बेस्ट हुन्छ कि यो।